दार्जिलिङको ऊ चाहिँ
धेरै चिज गर्दाखेरि सबै काट्नु है त।
सानो पारा आएको छु।
ड्युटीबाट ढिलो आउँछु कि।
ठिक छ यहाँ केटाहरू, यस्तो छ केटा छ, मजाले पाकेको छ है। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु अनि welcome back to my new video है। अहिले चाहिँ म जस्ट ड्युटीबाट आएको छु। यो टालो सालो बोकेर चाहिँ म तल खाना बनाउनु जानुपर्ने हुन्छ। आज खासै केही छैन, चिकनहरू यताउता फर्सी सर्सी बनाएर खानुपर्ने हुन्छ होइन। अनि मेरो च्यानलमा सबैलाई स्वागत छ है। अनि कसैले मलाई चिन्नुहुन्न भने चाहिँ मेरो नाम चाहिँ विमल हो है साथीहरू। यसो मेरो चाहिँ अब प्रायः जसो नाइट भ्लगै हुन्छ होइन। अब डेमा चाहिँ ड्युटी गर्न गइन्छ अनि राति हल्का फुल्का कहिलेकाहीँ भ्लग बनाउनु मन लाग्छ, कहिले बनाउनु मन लाग्दैन होइन। त्यही हो। अनि ल सुरु गरौँ है साथीहरू।
ल साथीहरू, आज चाहिँ यसो फर्सी बनाउनु पर्ने हुन्छ हल्का फुल्का हैन। त्यसपछि यो लेग पिस चिकन बनाउनु पर्ने हुन्छ। हल्का फ्राई गरौँ यसलाई, मजाले फ्राई गरेर चाहिँ दामी हुन्छ। ल साथीहरू, यसमा चाहिँ मजाले फर्सी हल्का फ्राई गरेर बनाउनु पर्छ, झोल नहालिकन हैन। फर्सी हालिदिउँ मजाले, फर्सी मजाले खानुपर्छ आज साथीहरू। ल चिकन पनि लगभग रेडी भयो। ल साथीहरू, फाइनली यो फर्सी पनि रेडी भयो है साथीहरू, चिकन पनि रेडी भयो। अब चाहिँ म मार्केटतिर जानुपर्छ यसो केही लिनलाई।
म चाहिँ यसो बाहिर निक्लेको हो होइन, यसो सलाद थिएन अनि गाजर काँक्रोहरू यसो लेमनहरू लिनुपर्ने हुन्छ। अन्धकार भइसक्यो, अहिलेको 6:45 भयो लगभग है साथीहरू। म चाहिँ मार्केट आएको अवस्था, गाजर अनि यो के भन्छ, कति सानो सानो हो यार, काँक्रो पनि धेरै धेरै सानो सानो रहेछ। हामीले चाहिँ यसो जुसको लागि सलाद अनि गाजरहरू लेमनहरू लियो है। अब खाना खान्छौँ क्या हामी है। के छ खबर, ठिक छ? यहाँ केटाहरू यस्तो छ, केटाहरू यहाँ पुरा इन्जोय गरिरहेको छ केटाहरू यहाँ झ्याप लगाएर। ल
लेग पिस पनि के अनि हिटम्यानलाई एकदम सम्झातिर लेग पिसले
ल चेस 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 चेस।
दुसै
यहाँ साथीहरूसँग कुरा गर्दै कि नेपालमा तिम्रो कमी छ कि यहाँ आऊ।
यस यस
ल ल झट्टै आऊ यहाँ, मासु दिएर मासु बोकेर है।
सुकुटी
सुकुटी छ। ल ल म भन्छु नि, ल ल ल ल ल ल अहिले भोलि कुरा आउँला है। ल ल
ल गुड नाइट।
यसो गर
दामी छ
मजा आएगा ना भिडो।
है साथीहरू, सुरु गरौँ है। अब हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम सुरु भयो। टक्क लगाएर भाइ के के छ भनिदियो त, के के छ भनिदियो।
ए के भन्नु यहाँ के अरे गाजर अनि काँक्रो, leg piece, lemon, fresh juice, orange juice.
Leg piece, fresh juice छ है, Juice chess गर्नु जुस पहिला।
ए धरी धेरै चिज गर्दाखेरि सबै काट्नु है त।
ल
कस्तो कडा हो।
नमस्ते गर साथीहरूलाई।
नमस्ते।
नमस्ते साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ है। ल साथी चेस गरौँ है पहिला चिकन।
चिकन दामी छ दाइ, दामी छ,
बवाल छ, मजाले पाकेको छ है।
टेस्ट आएको छ। हिजो नि यस्तै होइन, आज नि त्यस्तै। हिजो ग्रेभी, आज खालि।
बवाल। हिजो पनि हामीले लेग पिस खाएको, तर हिजो चाहिँ ग्रेभी बनायो।
हिजो क्याप्सिकम हालेको होइन, एन्ड जस्ट फ्राई
कागती हाल्यो,
हालेँ जस्तो भ्याइ त त्यहाँ हालेन,
यसमा हाल्यो, त्यो हाल्नुपर्छ कागती गाजरमा क्या।
चिकनमा हालेको
त्यसपछि काँक्रोमा हाल्नु पर्छ फेरि, चट्ट लगाएर के बब्बाल हुन्छ, मजा आउँछ यो खानलाई चाहिँ।
काँक्रोमा पेट भर्छ त्यसले
चिकन हालौँ न।
है, पेट भर्छ त्यसले। कागती यसो खाएर राम्रो भिटामिन सी।
कागती खाएको त राम्रो हो नि, झ्याप्प लगाएर होइन। भाइको र मेरो सेम सेम टी सर्ट है, कलर मात्र फरक हो
सेम कम्पनी सेम स्टोर। अनि अर्को 14-15 यहाँ आइहाल्छ नि, अनि आज 16 हो
है।
अनि अझ दिन सुरु भइहाल्ने अब। टाइम चिकन चाहिँ कति ठुलो हो लेग पिस, कति ठुलो लेग पिस यो? त्यो फ्रोजन चाहिँ ठुलो हुने है, त्यो फेरि फ्रेस चाहिँ सानो हुने के, किन टर्की हो क्या? खै मैले भन्दा भनेर खराब सुकुटी ल्याइदिनु कि।
तिमीहरूको के अरे दसैँमा खसी काट्छ?
खसी खसी कुखुरा बोका,
केमा काट्छ? नवमी अष्टमी केमा?
अष्टमीमा बोका काल्दा चाहिँ होइन, नवमीमा खसी
हो।
भाले काट्छ उमा नवमी के अष्टमीमा।
तपाईँ के काट्छ?
हाम्रो खसी बोका काट्छ काट्छ, खसी पनि काट्छ अरे, बोका त खै थाहा छैन, कुदान काट्छ बोका।
काल्ला चाहिँ गर्दा
काट्न चाहिँ घरमा काट्छन्, तर खसी काट्ने बोका काट्न थाहा भएन।
राणा काट्नु
राँगा कहाँ छ
हो। अनि हाँस हाँस
दामी भयो साथी। भल भयो। के अरे
हाँस
हाँस,
हाँस कुखुरा
हाँस त पहिला पहिला पाल्थे उहाँ हजुरबुवाहरूले हजुरआमाहरूले,
कुखुरादेवीमा
गाउँमा हुँदाखेरि पाल्थ्यो क्या हजुरबुवाहरूले। अलिक पाल्दो पहिला पहिला खाइन्थ्यो बच्चामा हाँसको मासु,
अब अहिले
अब अहिले कहाँ खानु पाउनु।
कुखुरा होइन, जाने कुखुरा छ।
कुखुरा बङ्गुर बङ्गुर सङ्गुर दामी। टक्कै त
जुस धेरै कडा छ।
जुस खानु कति डराएको यार।
तपाईँले घरबाट के के मगाउनुहुन्छ भन्नु?
घरबाट यसपालि
हिटम्यानले ल्याइदिने,
साथीले ल्याइदिनु, ल्याइन, साथीले ल्यायो भने चाहिँ घरतिर खसी काट्यो भने चाहिँ यसो भन्नु पर्ला भन्ने सोच विचार गरिरहेको छु।
ल्याइदिन्छ किन? काट्यो भने काट्नु होइन?
हो त्यो साथी फेरि दसैँको भोलिपल्ट आउने, साथी चाहिँ फेरि दसैँको भोलिपल्ट आउँदैछ, अनि के ल्याइदियो भन्नु पर्ला होइन।
हजुर,
दसैँको भोलिपल्ट आउने हो।
के लिएर आइदियो भन्नु पऱ्यो होइन? अनि त्यो त
तिम्रो के मगाउँछौ?
म सुकुटी मगाउने खसीको अरू के भयो?
खसीको? खसीको सुकुटी घरमा पाउँछ? घरमै हो?
त्यो दसैँमा काट्छन्, अन्त काटेको चाहिँ गर्ने क्या, एक दिन सुकुटी बनाएर पठाए भइहाल्यो होइन? अथवा फ्राई गर्ने पठाउने कि त्यसलाई के सुकुटी त्यो आलैको हुन्छ हल्का। यहाँ आयो फेरि फेरि हामीले ग्रेभी बनायो खायो, फ्राई गऱ्यो हजुर।
खसी पनि पुरै सुक्खा भयो,
चिकन झन् सुक्खा,
चिकन सुक्खा, पुरै ड्राई भयो आज। झोल चाहिँ होइन,
दाल त्यहाँ निकाल्ने, दाल छ त्यहाँ
झोल भनेको यो जुस भयो, त्यही हो जुस भनेको झोल हो क्या यो।
अलिक जुस जुस भयो खाने
अँ भयो भयो
म त भयो आउँ, म छैन, म खान फेरि म त यति धेरै भएको किन हो, म त म सकिनँ म त आज।
भयो।
त्यति पछि हामीलाई के राखौँ न होइन, किन बेकार खाउँ, टाइम छ त,
त्यो दामी छ हो।
सन्डे छुट्टी हुन्छ हुन्छ नि त होइन। जुस धेरै कडा क्या, किन तातो भएर धेरै खाएर
धेरै चिसो छैन जुस, तातो भएर चाहिँ एकदम कडा भएको।
ठिक्क नर्मल छ।
जुस त जति चिसो उति दामी हुन्छ क्या होइन। हामीलाई चाहिँ एउटा जुसले दुईजना ट्याक्क पुग्छ। अरेन्ज जुस मनपर्छ मलाई सबैभन्दा। ए अरेन्ज होइन, यो के अरे म्याङ्गो, म्याङ्गो सबैभन्दा मनपर्ने मलाई म्याङ्गोको जुस हो क्या।
म्याङ्गो
तिमीलाई?
अरेन्ज अरेन्ज जुस
दसैँ तिहार भनेको बच्चाहरूलाई मात्र हो क्या होइन,
सानो मात्र राम्रो हुन्छ,
सानोलाई मात्रै रमाइलो हो, यो ठुलो खासै त्यस्तो छैन।
ठुलो भएपछि जिम्मेवारी हुन्छ, जिम्मेवारी चाहिँ के भयो किन भन्नु,
सानसानो 4-5 वर्षको लागि, 8-9 वर्ष बच्चाहरूलाई ठिक छ क्या दसैँ तिहार भनेको। जब 19 कति रे 25बाट उता कट्छ नि त, त्यसपछि दसैँ तिहार भनेको त्यस्तै हो क्या।
त्यो हो आफूले बिहे गरेपछि बच्चा भएपछि चाहिँ आफूलाई त्यस्तो उनी हुँदैन क्या
बच्चा सच्चा भएपछि, पारिवारिक भएपछि होइन, बुढाबुढी भएपछि अनि बच्चाहरू जन्मिन्छ, त्यसपछि चाहिँ बच्चाहरूको लागि चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ होइन।
भएपछि। हो
अनि त्यस्तो चाडपर्व हुने त्यस्तो खासै केही हुन्न। त्यसमाथि विदेश अलिक पिस डह्रो खाइरहेको छ ल। खानु चाहिँ सबै मिठो भयो, तर आज पुरै ड्राई भयो अन्त यहाँ भात पुरै यस्तो यो भाइले अस्तिको बासमती सक्यो, मैले भाइलाई बासमती लिएर भनेको थिएँ, ल्याउनु त ल्याएछ, अर्कै खालको बासमती ल्याएछ।
150 छैन, 150 होइन, छ छ 26 न त।
डेढ त
चामल चाहिँ क्वालिटी राम्रो हुन्छ। के बनायो तिमीले?
दाल जस्तै हो,
जहिले बुकुल्लो भयो।
चिकनै हो,
ए चिकन,
के भयो अरे?
दाल सहितको चिकन।
ए दाल मिक्स,
दाल चिकन, दालमा हालेर चिकन बनाइदिएको, दालमा हालेर चिकन बनाएको।
कुन स्टाइल फेरि हो?
बाबा के शब्द बोल्थ्यो ल। भाइ घर कहाँ भनिदिएको फेरि?
मेरो दादिङ
भाइको धादिङको। भाइले के बनाएको भेराइटी आज?
दा मेरो चाहिँ भात छ, सामान्य नर्मल खाना छ होइन।
भाइको भात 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 रहेछ।
छिटो म चाहिँ ड्युटीबाट ढिलो आउँछु कि, अनि त्यही भएर चाहिँ यसो हल्का नर्मल सामान्य बनाउँछु, खासै विशेष केही पनि छैन।
खाना चाहिँ भाइले खाइसक्यो। भाइले चाहिँ खाना खाइसक्यो। भाइ चाहिँ एक्लै खाना खान्छ कि, हामी चाहिँ दुईजना खान्छ। भाइको पनि मेस पार्टनर छ, ऊ चाहिँ दार्जिलिङको, ऊ चाहिँ दार्जिलिङ छुट्टी गएको छ नि त, अनि ऊ एक्लै खान्छ अहिले। सबैको आफ्नो मेस पार्टनर हुन्छ कि। ल साथीहरू है, अर्को भ्लगमा भेटौँ ल। त्यति दिनसम्मलाई टेक केयर, बाई बाई है। के भन्नु छ
के भन्नु लागिसक्यो
भाइ? ल टी सर्ट चेन्ज गरेको छ यार, अहिले अर्कै टी सर्ट लगाएको थियो भाइ यार।
त्यही मैले त्यही त
सुतिमा तिमी के यस्तो हिरो भएर सुत्नुपर्छ?
टाइम छैन नि त अब। कहाँ हिरो भन्दा ए
ल ल ल साथीहरू, गुड नाइट, ल बाई बाई।
हिरो त होइन आज।
ल साथीहरू बाई बाई, अब अर्को भ्लगमा भेटौँ है। कस्तो लाग्छ के लाग्छ भिडियो त्यसो लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गरिदिनु होला है साथीहरू। ल बाई। खासै त्यस्तो भ्लग त्यति राम्रो छैन, त्यही पनि यसो मन पराइदिनु होला है।